हेलो साथीहरू, गुड मर्निङ दोस्तों, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली भ्लगमा। आज पनि साथीहरू चट्टपारामा हामी चाहिँ रुमबाटै घरबाटै भ्लग स्टार्ट गर्दैछु होइन छोरो। मेरो छोरो चाहिँ यहाँ ड्रेस लाउँदैछ आफै। अब त बाबु पनि ठुलो भइसक्यो है, आफै लाउन सक्छ कि सक्दैन छोरो? आफै लाउँदैछ बाबु। म चाहिँ टक्क बाबुलाई पुऱ्याएर अनि म उतै जान्छु, किनकि आज म पासपोर्टको फर्म भर्न जाँदैछु साथीहरू। म चाहिँ ठ्याक्क नेपाल आएको एक हप्ता भयो आज होइन, थर्सडे, आज थर्सडे होइन, थर्सडे ठ्याक्कै एक हप्ता भयो। एक हप्तामा चाहिँ मैले लगभग
म पनि हेर्छु कि तपाईँले कस्तो।
3-4वटा काम चाहिँ भ्याइसकेको छु। आज पनि टक्क लाएर पासपोर्टको फर्म भर्न जाँदैछु साथीहरू।
टाइ लगाएको
पासपोर्टको फर्म चाहिँ उ यहाँ माथि नामगेल चोकमा मोबाइल पसलमा भरिदिन्छ अरे भन्ने कुरा सुनेको छु है। त्यहाँ गएर सोध्छु, किनकि मलाई अब अहिले नयाँ पासपोर्ट कसरी बनाउने, कस्तो तरिकाले बनाउने भन्ने कुरा त्यति थाहा छैन। त्यही भएर म त्यहाँ माथि मोबाइल पसलमा गएर सोध्छु अनि फर्म भर्छु। फर्म भरिसकेपछि अब कहिलेको डेट पाउँछ कि के पाउँछ, कसरी बनाउने भन्ने कुरो पनि त्यहीँ सोधपुछ गरेर हेर्छु। आज भ्यायो भने आजै जान्छु, नभए भोलितिर जानु पर्ला। फर्म भर्नुपर्छ अरे भन्ने कुरा अब सुनिसकेपछि चाहिँ, नत्र आज म बिहानै त्रिपुरेश्वर कुद्ने प्लान गरिरहेको थिएँ, तर फर्म भरेर मात्र जानुपर्छ भनेको सुनेपछि चाहिँ आज नगइकन फर्म भर्छु पहिला सुरुमा, अनि के हुँदो रहेछ हेरौँला है।
फ्राइडे हो।
त्यही हो साथीहरू, म चाहिँ एक हप्ता ठ्याक्कै आज एक हप्ता भयो कुदेको कुदे आएकोदेखि, आएको दिनमा मात्रै मेरो यहाँ घरमा बास भयो। नत्र त म चाहिँ कुदेको कुदे कुदेको कुदे गरिरहेको छु अहिलेसम्म है। 3-4वटा काम पनि बनिसकेको छ, किनकि आफ्नो काम नबनेसम्म चाहिँ म कुदेको कुदे गर्ने प्लान गरिरहेको छु। मेरो छोरो पनि रेडी हुँदैछ। ल छिटो छोरो,
टाई लगाएको बेल्ट लगाएको खै बेल्ट
8:47 भइसक्यो। ल म चाहिँ बाबुलाई त्यहाँ पुऱ्याएर चाहिँ म सिधै त्यहाँबाट मोबाइल पसल जान्छु नामगेल चोकमा।
47 भइसक्यो।
त्यहाँको पनि हल्का भिडियो नजारा देखाउने नै छु तपाईँहरूलाई, अनि के हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई फ्लोमा देखाउँदै जानेछु है त।
टाई लगायो के अरे मुख चुटेको छैन रहेछ।
ए चट्ट लाएर बाबु चाहिँ रेडी हुँदैछ। रेडी भयो छोरो?
हनुमान ढोका त थुनेकै छैन मेरो त। सर्टै लगाएको मिलेन।
हनुमान ढोका। ओइ यता हेर्दा दुईजना कहाँ जान लाग्यो?
स्कुल।
स्कुल। यो चाहिँ हाम्रो नामकेलको बस पार्क है साथीहरू, नामकेल बस पार्क। बस हाम्रो हो यो, ऊ माथिको बस हाम्रो हो। हाँ,
श्रृङ्खलाको
हेमश्रृङ्खला हो। हाम्रो चाहिँ चट्ट लाएर बाबुहरू स्कुल पुर्याउँदैछु।
भर्खरै गएको टेक्नोलोजी देख्यो। बाइक
बाबु बाबु
बाइकमा
बिस्तारी होइन, बिस्तारी।
है त्यो माटो हाल्ने चिज पहिला पहिला।
हामी चाहिँ चट्ट लाएर यसो यहाँ बस कुर्ने ठाउँमा बसिरहेको छु। बस आएको छैन रहेछ होइन। यतापट्टि बस्न बाबु देख्दैन क्या। तिमी दुईजना स्कुल जान्ला है। हाम्रो भ्लग मामु र बाबाले पनि हेर्नुहुन्छ, के भन्नुहुन्छ मामुलाई?
हजुर,
मामुले पनि हेर्नुहुन्छ कि हाम्रो भ्लग? मामुलाई के भन्नुहुन्छ?
हेर्नु हुँदैन।
मामुले हेर्छ नि, मामुले हेर्छ नि।
हजुर।
मेरो बाबु पनि भ्लगमा आएछ भन्नुहुन्छ मामुले भने।
Blah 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 blah.
मामुलाई केही नभन्ने, केही नभन्ने, केही नभन्ने।
के भन्नु?
धेरै धेरै सम्झना, धेरै धेरै माया मामु भन्न, धेरै मिस गरेको छु भन्न। आज चाहिँ हामी अङ्कलसँग स्कुलमा आएको भन्न।
स्कुल आएको
स्कुल जानला होइन मसँग आएर आज।
आज होइन, अस्तिदेखि।
उहाँ दिदी चाहिँ तिम्रो को पर्छ?
मेरो
फुपू। फुपूसँग आएको भन्न। मामुलाई केही नभन्ने,
के भन्नु के
भन्नै आएन है बाबु। मामुले तिमी हो ए बाबुहरूको बस पनि आइसकेको रहेछ है।
बस आयो।
बाबु चाहिँ कुदिसक्यो।
म चाहिँ चट्ट लाएर बाबुहरूको भ्लग बनाएर आएको त कहाँ बस पो आइसकेको रहेछ पछाडि त यार। अनि बाबुहरू त कुदिहाल्यो। अनि म चाहिँ हिँड्दैछु। अब विदेश गयो भने पासपोर्ट बोकेरै हिँड्नुपर्ने, नेपाल आयो भने पासपोर्ट बोकेरै हिँड्नुपर्ने। अब पासपोर्ट बोकेर लखर लखर हिँड्दैछु। अब त्यही हाम्रो नामगेल चोकको पसलमा पुगेर भेटौँला है त साथीहरू। हाम्रो चाहिँ चट्ट लाएर यहाँ सम्धीले पासपोर्ट रिन्यूको लागि फर्म भर्दैछ। यो चाहिँ हाम्रो सम्धीको पसल, पहिलाभन्दा त धेरै ठुलो बनाउनु भएको रहेछ। ल सो सम्धि, के बोक्नु भयो तपाईँ?
पानी हो।
त्यत्रो ठुलो भाँडामा चिया खानुहुन्छ के हो?
भाइ, यसको यो खुर्की चाहिँ यो वासै
साथीहरू चट्ट लाएर मेरो चाहिँ पासपोर्ट रिन्यूको फर्म पनि भरेर म घरमा आइसकेँ साथीहरू है। चट्ट लाएर, किनकि अब त्यहाँ चाहिँ सम्धीहरूको लास्टै बिजी रहेछ, किनकि मान्छे अफिस टाइम भएर हो कि के हो, मान्छेहरू टाढा आइरहनु भएको थियो। यसो भ्लगसग बनाउँला भन्ने सोचले पनि गएको थियो, तैपनि धेरै मान्छे बिजी रहेछ है। अनि फर्म भर्ने ठाउँमा चाहिँ मेरो सम्धीले के भन्नुभयो भने आज फर्म भऱ्यो भने आजै जानुपर्छ, आजै बुझाउनुपर्छ भन्ने कुरा गरिसकेपछि चाहिँ हतार हतार फर्म भरेर चाहिँ है म रुममा दौडेर आइहालेँ। टाकटुक पारेर छिटो छिटो फर्म भरेर यहाँ रुममा आइहालेँ। रुममा आएर खानासाना खाइसक्यो। अब यहाँबाट तुफान त्रिपुरेश्वर भन्छ कि कहाँ भन्छ, त्यहाँ कुद्नुपर्ने हुन्छ पासपोर्ट बनाउने ठाउँमा। त्यही चाहिँ साथीहरू मेरो चाहिँ आज पासपोर्ट बनाउन जाँदैछु। अब यहाँबाट साना नाना नाना लाएर इन्ड्राइभमा जानेछु। 11 बजेर 9 मिनट गइसकेछ है। त्यहाँ 12 बजेतिर पुगे पनि हुन्छ होला। हेरौँ अब त्यहाँ गइसकेपछि कतिको लाइन हुन्छ के हुन्छ भन्ने कुरा पनि, अब के कस्तो हुँदो रहेछ भन्ने कुरा पनि तपाईँहरूलाई यसो भ्लग मार्फत ल्याउने नै छु। अब चाहिँ म ढिलो नगरी लाग्नुपर्ने हुन्छ पासपोर्ट बनाउने ठाउँमा है त। फाइनली हामी चाहिँ लागे गाइस, सना लाएर पासपोर्ट बनाउनको लागि चट्ट लाएर हाम्रो यहाँ ब्रदर इनड्राइभ बुकिङ गरेर चाहिँ हामी हिँड्दैछौँ। कति मिनटमा पुग्छ ब्रदर?
लगभग 36।
हजुर 36।
हजुर।
ल हामी चाहिँ 36 मिनटमा पुग्ने रहेछ त्यहाँ। अब कुद्दैछु, अब जाम भएन भने, जाम भयो भने अब हेरौँला।
जाम भएर 36।
सरर पानी घट्टामा।
भ्लग बनाउनुहुन्छ? ओ दाइ, ओ दाइ, सुन्नु भइरहेको छैन तपाईँ त।
हजुर
तपाईँ सुनिराख्नु भएको छैन तपाईँलाई।
ए मैले सुनेन के, भन न
भ्लग बनाउनुहुन्छ?
ए अँ हल्का कहिले काहीँ।
कति छ सब्सक्राइब?
WL लामा छ युट्युब च्यानलको नाम, भरे हेरौँ है त। हामी दुईजना आउँदै हाम्रो ब्रदर पनि सब्सक्राइब गर्छ क्यारे ब्रदरले होइन, हेरौँ है त भरे। मेरो चाहिँ धेरै छैन हौ, अलिअलि मात्रै छ, 9K लगभग पुगिरहेछ।
ए, आइफोन कति मोडल छ यो?
आइफोन 16 प्रो म्याक्स हो।
ए, कति पर्यो यसलाई?
यसलाई सुरुमै निस्किने बेलामा बनाएको हो, ए सरी बनाएको रे फेरि किनेको हो। पर्यो लगभग 2.50 जति पर्यो,
ए
2.50 भन्दा माथि नै पर्यो। सुरुमा निस्किने बेलामा त महँगो हुँदो रहेछ नि त, अहिले त सस्तो छ यो। लगभग नयाँ किन्यो भने 2 जतिमा आउँछ होला।
ए,
यो चाहिँ गोकर्णको मन्दिर। अब यहाँ पनि मेला लाग्ने बेला भएको छ।
के को मेला लाग्छ?
हजुर
के को मेला लाग्छ?
यो बाउ खुवाउने औँसी हुन्छ नि, हो त्यो बेला बब्बाल मेला लाग्छ नि यहाँ, थाहा छैन र?
ए, थाहा छैन।
त्यो दिन यहाँ आउन यस्तो मेला लाग्छ कि यहाँ मान्छे यहाँ हिँड्न सकिँदैन।
ए,
मकलबारे मकलबारे, वाउ क्या दामी देखेको यार। भगवती थान, भगवती थानको नजारा। जोरपाटी चोक आयो गाइज, हामी जोरपाटी चोक सट्ट लाएर लगभग 5 मिनटको कुदाइपछि चाहिँ होइन जोरपाटी चोक आइपुग्यो। हाम्रो ब्रदरले चाहिँ लगभग 150 को स्पिडमा कुदाइरहनु भएको छ है। अब एकछिनपछि हामी बौद्ध पनि पुग्छौँ, चाबेल पुग्छौँ, त्यसपछि मात्रै तल तल होला। बौद्ध गेट, बौद्ध गेट। हामी चाहिँ अहिले गौशालामा आइपुग्यो साथीहरू। लास्टै जाम रहेछ यार। अफिस टाइम भएर हो कि हो ब्रदर? अफिस टाइम भएर होला। लगभग 11 बजेको छ, लास्टै जाम रहेछ। पासपोर्ट बनाउने ठाउँमा चाहिँ यतिको बिजी चाहिँ रहेछ है साथीहरू। फाइनली म यहाँ पासपोर्ट बनाउने ठाउँमा पुगेँ। यतिको मान्छेको चहल पहल अनि यतिको लाइन, यतिको बिजी चाहिँ रहेछ। पासपोर्ट बनाउने ठाउँ चाहिँ यहाँ रहेछ। सट्ट लाएर अब मेरो नि लाइन बस्नुपर्ने अवस्था हुन्छ। यहाँको अवस्था, यहाँको चहल पहल चाहिँ यतिको चाहिँ रहेछ है साथीहरू। तर लास्टै गर्मी यार, पुरै गहिरोमा रहेछ है, डेन्जर गर्मी रहेछ। मान्छेहरू पुरै यतातिर रुखको मुनि झाडी मुनि बसिरहेको रहेछ चट्ट लाएर। एकछिनपछि मेरो नि पालो कुर्नेछ, हुन्छ कि हुँदैन। फाइनली साथीहरू मेरो चाहिँ बल्ल बल्ल काम बनिसकेको छ है, चट्ट लाएर। म बिहान यहाँ आउँदाखेरि यसो लाइन देखेर म अत्तिसकेको थियो साथीहरू है। यसो चिन्ने मान्छे चिन्ने साथी भेटेर चाहिँ अलिकति छिटै भएको छ मेरो चाहिँ, किनकि लाइन बस्नु परेको भए 100-150जना मान्छेको पछाडि पर्थ्यो म। भए पनि बल्ल तल्ल काम बन्यो भनौँ न, छिटो बन्यो। चिन्ने साथी भेटेको भएर चाहिँ उहाँले लटपुट कामहरू सबै गरिदियो, छिटै भयो भनौँ न। म 12 बजीतिर आइपुगेको मान्छे 2 बज्यो, लगभग 2:30 भएछ। 2.5 घन्टामा मेरो चाहिँ काम बन्यो है। मेरो उहाँलाई पनि धेरै धेरै धन्यवाद, त्यत्रो लाइन बस्नु परेन, हेल्प गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब लिन आउनु पर्ने हुन्छ अब एकैचोटि मन्डे होइन दिदी, पासपोर्ट दिएपछि लिउँला है। पासपोर्ट दिन पाएको छैन, कभर बेच्दै हिँड्छ यार दिदीले, के गर्नु, पासपोर्ट पाउने कहिले हो? अब भोलि शुक्रबार फ्राइडे भ्याउँदैन, अब सन्डे पनि फेरि छुट्टी छ अरे, मन्डे चाहिँ स्योर हुन्छ होला। अब त्यो बेला नै लिन आउनु पर्ला जस्तो लागिरहेछ। अब हेलो ब्रदर, हेलो। टक्क लगाएर मन्डे चाहिँ स्योर नै हुन्छ भनेको छ। अब मन्डे आउँछु, मन्डे आइसकेपछि उहाँ मलाई हेल्प गर्ने साथीलाई पनि भेट्नै पर्यो होइन, त्यत्रो लाइनबाट बचाइदिनु भएको छ, उहाँलाई पनि अब भेट्नु त पर्यो नि होइन। काम कार्य गुण बिर्स्यो भनेको जस्तो त गर्नु भएन। म चाहिँ चट्ट लगाएर यस्तो बजारमा आएर हिँडिरहेको छु साथीहरू।
यो चोकलाई के चोक भन्छ त्यो थाहै छैन। म त फर्स्टचोटि आएको है, म कता हिँडिरहेको छु मलाई पनि थाहा छैन। ल साथीहरू, काम बन्यो है। अब नयाँ पासपोर्ट लिइसकेपछि टक्क लाएर भेटौँला है त। मेरो चाहिँ अहिले इनड्राइभ बुकिङ हुँदैछ साथीहरू, चट्ट लाएर पानी पर्न लाग्छ है। यहाँ रहेछ है पासपोर्ट बनाउने ठाउँ चाहिँ यो रहेछ साथीहरू। इनड्राइभ बुकिङ गरेको छु। बिजोग हुन्छ होला यार पानी परेर, अब लाग्नुपर्ने हुन्छ पानी परे पनि जे भए पनि है। तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ यहाँ रहेछ है यो छिर्ने गेट, ठुलो गेट यो हो। चट्ट लाएर